जापानी भाषाका यी एडजेक्टिभ्सहरूलाई नेगेटिभ फर्म, पास्ट फर्म र पास्ट नेगेटिभ फर्म बनाउने तरिका। सबैभन्दा पहिला एक नम्बरमा नेगेटिभ बनाउने तरिका। नेगेटिभ बनाउनको लागि अन्तिमको ई हटाएर कुनाई थपिदिने अथवा विशेषणको अन्तिममा आउने ई हटाएर त्यसको ठाउँमा कुनाई थपिदियो भने नेगेटिभ बनिन्छ। जस्तै ताकाई, ताकाई, ताकाई भनेको महँगो अथवा अग्लो। यसलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि ताकाकुनाई, ताकाकुनाई, ई हटाएर कुनाई थपेर यसको नेगेटिभ फर्म बनिएको छ। यसका केही उदाहरणमा हेरौँ। एक नम्बरमा चिकाई, चिकाई, चिकाई भनेको नजिकै। यसको नेगेटिभ फर्ममा चिकाकुनाई, चिकाकुनाई, यसमा पनि ई हटाएर कुनाई थपिएको छ। दुई नम्बरमा यासुई, यासुई, यासुई भनेको सस्तो। यासुईको यासुकुनाई, यासुकुनाई। तीन नम्बरमा नागाई, नागाई भनेको लामो। नागाईको नागाकुनाई, नागाकुनाई। चार नम्बरमा ओकी, ओकी, ओकी भनेको ठुलो र यसको नेगेटिभ फर्ममा ओकीकुनाई, ओकीकुनाई। पाँच नम्बरमा आमाई, आमाई, आमाई भनेको गुलियो। यसको नेगेटिभ फर्ममा आमाकुनाई, आमाकुनाई। र यसरी यी एडजेक्टिभलाई नेगेटिभ फर्ममा लाँदाखेरि त्यसको अन्तिमको ई हटाएर त्यसमा कुनाई राखिन्छ। यसैगरी दुई नम्बरमा हेरौँ पास्ट बनाउने तरिका, पास्ट फर्म बनाउने तरिका। यसमा चाहिँ अघिको जसरी नै अन्तिमको ई हटाएर खात्ता थपिदिने, अन्तिमको ई हटाएर खात्ता थपिदिने। जस्तै ताकाईकै हेरौँ, अघिकै उदाहरण हेरौँ। ताकाईको ताकाकात्ता, ताकाईको ताकाकात्ता, ताकाईको ई हटाएर खात्ता थपिदियो भने यसको पास्ट फर्म हुन्छ ताकाईको ताकाकात्ता। यसका पनि केही उदाहरणहरू हेरौँ। एक नम्बरमा चिकाईको चिकाकात्ता, यासुईको यासुकात्ता, नागाईको नागाकात्ता, ओकीको ओकीकात्ता, आमाईको आमाकात्ता। यसरी यसमा पनि पास्ट बनाउँदा पनि ई हटाएर खात्ता लगाउने। र यसैगरी नेगेटिभ पास्ट कसरी बनाउने? नेगेटिभ पास्ट बनाउने तरिका अघि हामीले नेगेटिभ बनाउने तरिका त सिकिसकेका छौँ। कसरी बनाउने भने लास्टको ई हटाएर कुनाई लगाइदिने र यो कुनाई लागेको एडजेक्टिभलाई कसरी पास्ट फर्म बनाउने, यसमा पनि अन्तिमको ई हटाएर खात्ता थपिदिने। अघि हामीले पास्ट फर्म बनाए जस्तै यसमा पनि त्यही ई हटाएर खात्ता लगाइदिने। उदाहरणको लागि ताकाकुनाई, ताकाकुनाई, ताकाईको नेगेटिभ फर्म ताकाकुनाई हो भने त्यसको चाहिँ पास्ट फर्ममा ताकाकुना खात्ता, ताकाकुना खात्ता। यो ताकाकुनाईको अन्तिमको ई हटाएर खात्ता लगाइदियो भने यसमा पनि नेगेटिभ पास्ट हुन्छ। यसको भनेको अर्थ के हो भने ताकाई भनेको महँगो भयो भने ताकाकुनाई भनौँ भने महँगो छैन, ताकाकात्ता भनेको महँगो थियो, ताकाकुनाकात्ता भनेको महँगो थिएन। यो नेगेटिभ पास्टका पनि केही उदाहरणहरू हेरौँ। एक नम्बरमा चिकाई, चिकाई, चिकाईको नेगेटिभमा चिकाकुनाई हुन्छ र यसैको नेगेटिभ पास्ट बनाउँदाखेरि चिकाकुनाईको ई हटाएर खात्ता लगाउँदा चिकाकुनाकात्ता। दुई नम्बरमा यासुईको नेगेटिभ फर्म यासुकुनाई र त्यो नेगेटिभको पास्ट फर्ममा यासुकुनाकात्ता। तीन नम्बरमा नागाईको नागाकुनाई र यसको पास्ट नेगेटिभ फर्ममा नागाकुनाकात्ता। चार नम्बरमा ओकी, ओकीको नेगेटिभ फर्ममा ओकीकुनाई र नेगेटिभ पास्ट फर्ममा ओकीकुनाकात्ता। पाँच नम्बरमा आमाई, आमाईको नेगेटिभ फर्ममा आमाकुनाई र यसको नेगेटिभ पास्ट फर्ममा आमाकुनाकात्ता। यसरी हामी यी एडजेक्टिभ्सलाई चाहिँ नेगेटिभ फर्ममा, पास्ट फर्ममा अथवा पास्ट नेगेटिभ फर्ममा लैजान्छौँ। तर यहाँ एउटा अर्को उदाहरण हेरौँ।
ई, यो ई भन्ने ई एडजेक्टिभ्सलाई चाहिँ नेगेटिभ फर्म अथवा पास्ट फर्म बनाउँदाखेरि ई नभनिकन योईबाट बनाइन्छ, अथवा ई र योईको मिनिङ एउटै हो, दुईटैको अर्थ राम्रो हो। सामान्यतया ई देशने, ई देशका भनेर हुन्छ, राम्रो छ भनेर सोधिन्छ, तर यसलाई पास्ट फर्म बनाउने बेलामा योई भन्ने शब्दबाट बनाइन्छ। ईलाई पास्ट फर्म बनाउँदा, नेगेटिभ फर्म बनाउँदा कसरी बनाइन्छ हेरौँ। नेगेटिभ फर्म बनाउँदाखेरि ईबाट नबनाइकन योईबाट बनाइन्छ। योईको ई हटाएर कुनाइ थप्ने, रुल चाहिँ अघिको जस्तै। योईको ई हटाएर कुनाइ थप्दियो भने यो कुनाइ भनेको ईको नेगेटिभमा यो कुनाइ। यसै गरी ईको पास्ट फर्ममा योईको ई हटाएर खात्ता लगाउने, यो कात्ता। यसै गरी यो कुनाइबाट यसलाई पास्ट नेगेटिभ बनाउँदाखेरि यो कुना कात्ता। त्यसकारण हामीले बुझ्नुपर्ने के हो भने ई भन्ने ई एडजेक्टिभ्सको चाहिँ नेगेटिभ बनाउँदा यो कुनाइ, पास्ट बनाउँदा यो कात्ता र नेगेटिभ पास्ट बनाउँदाखेरि यो कुना कात्ता हुन्छ।